नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदैछन्। नेपाली कंग्रेससँगको सहकार्यमा राष्ट्रिय सहमतिको सरकार बनाउने गरी सहमति भएसँगै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन बाध्य भएका हुन्। एमाले समर्थन फिर्ता लिएपछि शुक्रबार अर्थात् असार 28 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूको मत बाझिएको छ। गत असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार हल्लिन पुगेको हो। एमाले गत शुक्रबार सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। कांग्रेस एमालेको बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ। तर एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेसँगै संवैधानिक रूपमा ओलीलाई प्रधानमन्त्री बनाउन नसकिने बहस बाहिर आएको छ। वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै यो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एक थरी संविधानविदहरूको तर्क छ। धारा 76 को उपधारा 3 मा जाँदा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा एकल सरकार बन्ने भन्दै प्रधानमन्त्री नेपाली कंग्रेसले पाउने उनीहरूको तर्क छ। यता धारा 76 को उपधारा 2 अन्तर्गत नै प्रधानमन्त्रीमा ओलीलाई बनाउन सकिने पनि तर्क रहँदै आएको छ। संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत कुनै प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यहरूको विश्वासको मत आउने अवस्था रहन्जेलसम्म सोही धारामा सरकार बनाउन कुनै बाधा नपर्ने अर्को थरी मत रहेको छ। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा पनि संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतकै प्रधानमन्त्री नियुक्त हुन सक्ने बताउँछन्। धारा 76 को उपधारा 2 एउटा सांसदले प्रयोग गरिसकेपछि अर्को सांसदले प्रयोग गर्न पाइँदैन भनेर व्याख्या गर्नु प्रतिगामी हुने उनी बताउँछन्।
नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो।
पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76 को उपधारा 3 को सरकार बन्नुको विकल्प नभएको बताउँछन्। कांग्रेस एमालेका बीचमा भएको राजनीतिक सहमतिको आधारमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने उनी बताउँछन्। वरिष्ठ अधिवक्ता प्रधान प्रधानमन्त्रीले विश्वासको मत नपाउँदा संविधानको धारा 76 को 2 अन्तर्गत सरकार बनाउने कुराको अन्त्य हुने र त्यसपछि संविधानको धारा 76 को 3 व्यवस्था नै आकर्षित हुने भन्दै नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउँछन्।
दुई अन्तर्गतको यो सरकार, यो दुई अन्तर्गतको सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए त्यो अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न मिल्थ्यो, 76 को 2 नै हो कि भनेर। तर अब सरकारले अथवा नेतृत्व गरिरहेको सरकारको पार्टीले, नेकपा माओवादी केन्द्रले जब संसदमै गएर फेस गर्ने, विश्वासको मत माग्ने भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन। दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन।
संविधानको धारा 76 को उपधारा 2 मै टेकेर नयाँ सरकार राष्ट्रपतिले आह्वान गर्ने सुनिश्चिततापछि नै एमाले कांग्रेससँग सहकार्य गर्न तयार भएको बताइएको छ। अब यसमा कांग्रेस र राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका महत्त्वपूर्ण हुनेछ।